नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आजदेखि कालिन्चोक हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ बिक्री खुल्ला हुने भएको छ र यो कम्पनीको आइपिओ तपाईहरू सबैजनाले भर्न पाउनुहुनेछ। यो कम्पनीको बारेमा म तपाईलाई सम्पूर्ण जानकारी सहित यो भिडियोमा दिनेछु, किनभने कुनै पनि कम्पनी आइपिओ भर्नु मात्र नभएर तपाईले सेकेन्डरी बजारमा पनि कारोबार गर्नुपर्ने भएको कारणले गर्दाखेरि कम्पनीको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नुभयो भने तपाईलाई सजिलो हुनेछ। अब हामीले कम्पनीको बारेमा चर्चा गरौँ। यस कम्पनीको आयोजना स्थल भनेको दोलखा चरीकोटमा रहेको छ भने स्रोत नदी भनेको साँगु खोला र राम्पा खोला हो। त्यसैगरी आयोजनाको किसिम भनेको रन अफ रिभर हो, अर्थात् यस कम्पनीको आयोजना पनि बग्दै गरेको पानीबाट बनाइँदैछ भनेर तपाईले बुझ्न सक्नुहुनेछ, विशेष गरी खोलाबाट। अब रह्यो अर्को भनेको यस कम्पनीको आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भनेको 10.30 वर्ष रहेको छ, अर्थात् यस कम्पनीको लगानी फिर्ता हुने अवधि भनेको 10 वर्ष लाग्दो रहेछ भनेर तपाईले बुझ्नु पर्यो। र डिस्काउन्टमा भनेको यो ब्याजसहित फिर्ता हुने अवधि 16 वर्ष लाग्दो रहेछ। यस कम्पनीको अनुमानित कुल लागत खर्च भनेको 1 अर्ब 20 करोड 71 लाख 58,479 रुपियाँ रहेछ भने आयोजनाको प्रति मेगावाट लागत खर्च 24.14 करोड रहेछ। र यो आयोजनाको हामीले के हेर्न सक्छौँ भने प्रति मेगावाट लागत खर्च भने बढी रहेछ। कुनै पनि हाइड्रो पावर कम्पनीको प्रति मेगावाट लागत खर्च जति कम हुन्छ त्यति नै राम्रो हुन्छ र त्यति नै तपाईलाई भविष्यमा कम्पनीले लाभांश दिन सक्ने क्षमता बढिरहन्छ। र सम्भवतः हामीले हेर्नुपर्ने कुरा भनेको यो सेकेन्डरी बजारमा कारोबार गर्दा पनि हो, यदि तपाईले प्रति मेगावाट लागत खर्च 20 करोडभन्दा तल बनेका हाइड्रो पावर रहेछन् भने ती राम्रा रहेछन् भनेर तपाईले बुझ्न सक्नुहुनेछ यिनीहरूको रिपोर्ट हेर्दाखेरि। र 20 भन्दा माथि 25 करोडसम्म बनेका हाइड्रो पावर चाहिँ एभरेज हुन् भने 25 करोडभन्दा माथि बनेका हाइड्रो पावर भनेको चाहिँ राम्रो होइनन् वित्तीय अवस्थाले हेर्दाखेरि। यस कम्पनीको अधिकृत पुँजी भनेको 55 करोड रुपियाँ रहेको छ भने जारी पुँजी भनेको 55 करोड नै रहेको छ। र यस कम्पनीको चुक्ता पुँजी तपाईले देख्न सक्नुहुनेछ अहिले हालसालै 41 करोड 25 लाख रुपियाँ रहेको छ भने आइपिओ बिक्रीपछि पनि कम्पनीले चुक्ता पुँजी पनि 55 करोड रुपियाँ नै पुर्याउनेछ। र यस कम्पनीमा संस्थापक सेयर धनीको 75% सेयर स्वामित्व हुनेछ भने सर्वसाधारणको 25% रहनेछ। यस कम्पनीमा सबैभन्दा बढी सेयर स्वामित्व भनेको मेट्रो इक्विटी फन्डको 5 लाख कित्ता, बिजनेस इन्ट्रेस्ट ग्रुपको 4,70,000 कित्ता, बिग इन्डस्ट्रीको 1,65,250 कित्ता, यी सबैभन्दा प्रमुख सेयर धनी हुन् प्रमोटरतिरको। त्यसैगरी इन्दिरा पन्तको 2,75,000 कित्ता, रामचन्द्र उप्रेतीको 1,85,000 कित्ता, गिरिराज पन्तको 1,82,800 कित्ता, त्यसैगरी आलोक कोइरालाको 1,25,000 कित्ता, देवकी दाहालको 95,000 कित्ता, सरला उप्रेतीको 94,000 कित्ता, त्यसैगरी टङ्कलाल श्रेष्ठको 1,12,500 कित्ता, त्यसैगरी भवानी पोखरेलको 85,000 कित्ता, भगीरथी पाण्डेको 67,000 कित्ता, रामप्रसाद सिटौलाको 65,000 कित्ता, त्यसैगरी श्वेता आचार्य, सुरज पोखरेल, यशोदा सुवेदी लगायतको यस कम्पनीमा प्रमोटर सेयर रहेको हामीले देख्न सक्छौँ। यो प्रमोटर सेयर भनेको राम्रै ग्रुपको रहेको कारणले गर्दा र कम्पनीको लो क्याप भएको कारणले गर्दा तपाईले आइपिओबाट राम्रो नाफा कमाउन सक्नुहुनेछ, किन भन्दा यो धेरै कमलाई आइपिओ पर्नेछ। त्यो भएर आइपिओ बेच्न भने हतार नगर्नुहोला। र यो कम्पनीमा सञ्चालकहरू हामीले हेर्न सक्छौँ। सञ्चालक तर्फबाट अध्यक्ष इन्दिरा पन्त रहेकी छन्, त्यसैगरी रामचन्द्र उप्रेती सञ्चालकमा रहेका छन्, भवानी पोखरेल सञ्चालक, टङ्कलाल श्रेष्ठ सञ्चालक, त्यसैगरी हरिप्रसाद तिवारी यस कम्पनीको स्वतन्त्र सञ्चालक रहेको हामीले देख्न सक्छौँ। अब हामीले यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा पनि चर्चा गरौँ। आर्थिक वर्ष 2079-80 सालमा कम्पनीको प्रति सेयर आम्दानी भनेको माइनसमा 0.76 रहेछ पैसा भने प्रति सेयर नेटवर्थ भनेको 92 रुपियाँ 63 पैसा रहेछ र कम्पनीको वास्तविक मूल्य भनेको 92 रुपियाँ 63 पैसा रहेछ भने कम्पनीको एक किता सेयरले माइनस 73 पैसा कमाउने रहेछ र कम्पनी घाटामा रहेको हामीले देख्न सक्छौँ। यस कम्पनीको 2080-81 सालमा आइपुग्दा कम्पनीको प्रति सेयर नेटवर्थ 99 रुपियाँ 14 पैसा रहेछ भने 6 रुपियाँ 51 पैसा प्रति सेयर आम्दानी रहेछ। अर्थात् यस कम्पनीको अहिले एक किता सेयरले 6 रुपियाँ 51 पैसा कमाउँदो रहेछ भनेर तपाईले बुझ्न सक्नुहुनेछ। र आर्थिक वर्ष 2081-82 सालमा कम्पनीको बुक भ्यालु 106 रुपियाँ 49 पैसा रहेछ भने प्रति सेयर आम्दानी भनेको 7 रुपियाँ रहेछ। एक किता सेयरले 7 रुपियाँ कमाउँदै रहेछ। यही हिसाबले कम्पनी अहिले नाफामा गएको हामीले देख्न सक्छौँ। र अहिले नेप्सेको पछिल्लो सूचना अनुसार कुनै पनि कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा माथि रहेको छ भने त्यसको पहिलो कारोबार भनेको 100 रुपियाँदेखि 300 रुपियाँभित्रमा हुनेछ।
र यो कम्पनीको पहिलो कारोबार 300 रुपियाँमा हुने हामीले देख्न सक्छौँ। पहिला चाहिँ बुक भ्यालुको 3 गुणा हुन्थ्यो भने अहिले चाहिँ 100 रुपियाँको 3 गुणा हुन्छ, फेस भ्यालुको 3 गुणा हुन्छ। यो कम्पनीको सम्भवतः 300 रुपियाँमै पहिलो कारोबार हुनेछ। 100 देखि 300मा पहिलो कारोबार तोकिएको छ अहिलेको अवस्थामा। र कम्पनीले तपाईँलाई 2084-85 सालमा 10% हाराहारी बोनस दिन सक्ने क्षमता भने प्रक्षेपित गरेको रहेछ र त्यो दिन पनि सक्छ र नदिन पनि सक्छ। र हाइड्रो पावर कम्पनी यो एकदमै लो क्याप हो र बजारमा सप्लाई अनुसार नै मूल्य निर्धारण भएको कारणले गर्दा जति सप्लाई कम हुन्छ त्यति मूल्य बढ्न सक्छ र यो अर्थशास्त्रको नियम पनि हो। त्यही अनुसार तपाईँले यस कम्पनीको आइपिओलाई प्रति किता 1000भन्दा माथि सजिलोसँग बेच्न सक्नुहुनेछ। प्रति किता 1000भन्दा तल हाइड्रो पावर भए तापनि तपाईँले नफाल्नुहोला। जुन दिन यस कम्पनीको धेरै कारोबार हुन्छ र झर्न थाल्छ त्यही दिन तपाईँले बेच्नुभयो भने काफी हुनेछ। र आयोजनाको नाम भनेको तपाईँलाई थाहा पाइहाल्नुभयो, सोरुना खोला जलविद्युत आयोजना हो भने यसको क्षमता भनेको 5 मेगावाट रहेको छ। यो कम्पनीले तपाईँलाई भविष्यमा राम्रो केही दिन्छ भनेर तपाईँले राख्न चाहिँ परेन। आइपिओ भनेको बेचेर राख्दा पनि उपयुक्त हुनेछ र तपाईँले प्रति किता 1000भन्दा माथि बेच्नुभयो भने राम्रो हुनेछ। र लङ टर्मका लागि दिन्छ भन्दै आइपिओहरू हामीले होल्ड गर्ने गर्छौँ, त्यो 10 किताले खासै केही फरक पर्दैन र लङ टर्ममा पनि 10 किताले केही हुने होइन। त्यो भएर तपाईँले राम्रो मूल्य पाएपछि बेच्दा नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अब आइपिओको बारेमा चर्चा गरौँ। कालिन्चोक हाइड्रो पावर लिमिटेड कम्पनीले प्रति किता 100 रुपियाँको दरले आइपिओ आजदेखि खुलाउँदै हो। यस कम्पनीले टोटल 13 करोड 75 लाख रुपियाँ बराबरको 13,75,000 किता आइपिओ जारी गर्न लागेको हो भने जसमध्ये स्थानीय बासिन्दाका लागि 5,50,000 किता बाँडफाँड गरिसकेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीका लागि 82,500 किता कम्पनीले बाँडफाँड गरिसकेको छ भने सामूहिक लगानी कोषका लागि 41,250 किता पनि बाँडफाँड गरिसकेको छ। कर्मचारीका लागि 16,500 किता पनि कम्पनीले बाँडफाँड गरिसकेको छ। त्यसै गरी सर्वसाधारणका लागि कम्पनीले 6,84,750 किता छुट्याएको छ, जो आजबाट बिक्री खुल्ला हुँदैछ। र यस कम्पनीको आइपिओ आज चैत 22 गतेदेखि चैत 25 गतेसम्म तपाईँहरूले भर्न पाउनुहुनेछ। यस कम्पनीको आइपिओ पर्ने भनेको 68,475 जनालाई 10-10 किताको दरले आइपिओ पर्नेछ भने यस कम्पनीको आइपिओ तपाईँले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। र अहिलेको अवस्थामा आइपिओ भर्नेहरूको सङ्ख्या भनेको 26 लाखभन्दा बढी रहेको छ र धेरैजनाको हात खाली हुनेछ। लगभग 26 लाखकै हात खाली हुने हामीले देख्न सक्छौँ अहिलेको अवस्था हेर्दाखेरि। त्यो भएको कारणले गर्दा तपाईँले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ भनेको जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा पनि तपाईँले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। र आइपिओ सम्बन्धी तपाईँका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ भने आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।